स्वागत छ दाइलाई।
नमस्कार सबैजनालाई। यो फिल्म हेर्नुको लागि आएको बाटो हामी पनि गाउँदेखि आएको छौँ, हजुरहरू पनि आइदिनु होला है भनेर अनुरोध गर्न चाहन्छु।
तपाईँ आइसक्नु भएको छ?
म आइसकेको छु। गाउँ आएको बाटो अवश्य हेरिदिनु आइदिनु होला सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
दया दाई, कस्तो लाग्दैछ आज?
एकदमै म उत्सव जस्तो यहाँनिर राई लिम्बूहरूको यो के भन्छ कल्चरल एउटा नृत्य भनौँ अथवा यो एउटा सुन्दर कला हो, नृत्य मात्रै भन्दैन, यो आफैमा कला छ, यसमा जीवन छ होइन। त्यो हेर्न पाएको छु। मलाई त यो कुनै उत्सवमा गए जस्तो महसुस भइरहेछ।
आजको यो दमकको माहौल कस्तो लागिरहेको छ तपाईँलाई?
गजब गजब। अहिलेसम्म मैले धेरै ठाउँमा आकर्षक आकर्षक आफ्नो आफ्नो एक किसिमको गजब गजबको welcome पाएको थिएँ। दमकको स्पेसल भयो मेरो लागि यो पनि।
तपाईँले भविष्यमा धेरै खालका मुभीहरू बनाइसक्नु भएको छ, तर आज यो गाउँ आएको बाटो मुभीले तपाईँलाई यो दमकको महलले कस्तो अनुभव भइरहेछ तपाईँलाई? ठ्याक्कै भन्ने।
आज चाहिँ गर्व नै महसुस भएको छ। मलाई लागिरहेछ कुनै ठुलो चाड, यो मेला ठुलो महोत्सवमा पुगिरहेको मलाई महसुस भइरहेको छ। विभिन्न यो भनौँ न सांस्कृतिक यो कला प्रस्तुत भइरहेको छ होइन। कलाकार साथीहरू आफ्नो हिसाबले प्रस्तुति दिइरहनु भएको छ, साथै आनन्द आइरहेको छ।
आज तपाईँको यो पारिवारिक सबै परिवारजना बसेर पारिवारिक खालको एउटा मुभीहरू बनिरहँदाखेरि यो बलिउड हलिउड भन्दाखेरि पनि एउटा पारिवारिक होइन गाउँमा बनाएको मुभीले आज यो कुदरतले लिएको जस्तो महसुस भएको छ। तपाईँले आज यो मुभी खेल्दा गर्दाखेरि तपाईँले कस्तो अनुभव भइरहेछ?
मलाई एकदमै तपाईँले भन्नुभयो यो म त एउटा पारिवारिक मेलामा आयो महसुस भएछ। मेलामा म पनि कहीँ हराइरहेको छु कि जस्तो भइरहेछ। म एकछिन त यहाँ फिल्म हेर्न आएको अथवा यहाँनिर फिल्म हेर्न आउनुभएको छ दर्शकहरू, उहाँहरूले welcome गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। तर यो लेभलको यो स्वागत दमकवासी अनि यहाँ दमकमा आउनुहुने यताका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि हाम्रा शुभचिन्तक हाम्रा दर्शकहरूप्रति अनि तपाईँ सञ्चारकर्मीहरूप्रति धेरै नै आभारी छु। धेरै नै धेरै नै ऋणी छु, आभारी छु।
धन्यवाद।
धन्यवाद।
हाम्रो देश चाहिँ बहुल देश हो। यहाँ राई लिम्बू मात्रै होइन, मगर, गुरुङ, बाहुन छेत्री, दलित, मधेसी, हिमालका शेर्पाहरू, धेरै जाति, जनजाति, आदिवासी, मूलवासी सबै मिलेर बनेको देश हो यो। यो देशको सबै संस्कृतिहरू यसरी नै सिनेमा मार्फत आउनुपर्छ र त्यो सिनेमा मार्फत अन्तर्राष्ट्रियमा पनि जानुपर्छ र त्यसले हाम्रो पहिचान निर्माण गर्नुपर्छ। नेपाली भनेको को हो, नेपाली भनेको के हो भन्ने खालको कुरा बुझ्नुपर्छ भन्ने मेरो ध्येय हो। मैले यो नुमाफुङपछि यो अर्को बनाएको गाउँ आएको बाटो, तर यस बिचमा मैले शेर्पाहरूको खाङ्ग्रीको काम पनि गरेको छु, खसारेमाथि दलन भन्ने सिरिज पनि गरेको छु, सिंहदरबार पनि गरेको छु। त्यसले गर्दाखेरि म राई लिम्बूमा मात्रै सीमित छैन। म चाहिँ के भन्दाखेरि सकेसम्म धेरैभन्दा धेरै संस्कृतिमाथि काम गर्न सकौँ भन्ने मेरो उद्देश्य हो। यसो गर्न सक्यौँ भने मात्रै हामी क्रस कल्चरल अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्छौँ। त्यसले चाहिँ नेपाललाई अझ स्ट्रङ बनाउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई स्थापित गर्न मद्दत गर्छ जस्तो लाग्छ। धन्यवाद।
अन्तर्राष्ट्रिय समुदायले यस्ता खालका संस्कृति सम्बन्ध चलचित्रहरूलाई कसरी लिएको पाउनुहुन्छ?
जस्तो सम्बाला भन्ने फिल्म छ यो वर्ष, यो सम्बाला चाहिँ बर्लिनमा गएको छ, बर्लिनको कम्पिटिसन सेक्सनमा, त्यो चाहिँ डोल्पाको संस्कृतिमाथि छ। हामीले यो गाउँ आएको बाटो गऱ्यौँ, यो चाहिँ तपाईँको के अरे टोरन्टोमा गयो होइन। यसपछि केही सिनेमाहरू आउँदैछ, त्यो सिनेमाहरू पनि यसरी नै निश्चित भूगोल, संस्कृति र जीवनचर्यामाथि जुन सिनेमाहरू आइरहेछ त्यो चाहिँ अन्तर्राष्ट्रियमा गइराखेको छ, स्वीकारेको पनि छ। जस्तो अहिले हाम्रो यो चलचित्र चाहिँ हङकङको हलहरूमा चिनिया दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही समयपछि नै यो त्यसको डिस्ट्रिब्युसनमा जाँदैछ, चिनियाहरूसँग पनि कुरा हुँदैछ। जस्तो इन्डियनहरूले यसको स्पेसल स्क्रिनिङ गरिरहनु भएको छ, विभिन्न ठुल्ठुलो सिटीहरूमा यो गाउँ आएको बाटोको स्क्रिनिङहरू चलिराखेको छ। यसले गर्दाखेरि के मेरो बुझाइ हो भन्दाखेरि यो प्रकारको सिनेमा चाहिँ सजिलै बाहिर जान सक्दो रहेछ, सजिलै बाहिर स्वीकार्य हुन सक्दो रहेछ भन्ने चाहिँ मेरो बुझाइ हो। जति धेरै हामीले स्थानीयकरण गर्न सक्यौँ, जस्तो यो राईहरूमाथि पनि आमचोकमा बेस छ, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो जति स्थानीय गर्यो त्यति ग्लोबल हुँदो रहेछ भन्ने मेरो बुझाइ हो।
अलिकति अब यही गाउँ आएको बाटोको परिकल्पना कसरी भयो?
हजुर, यो चाहिँ 2007 सन् 2007मा चाहिँ म स्क्रिप्ट राइटिङ वर्कसप गर्ने दौरान आएको कथा हो, बाउछोराको कथा। मलाई चाहिँ यो बाउछोराको कथाले एकदमै छुयो। मेरो बुवा बितिसक्नु भएको थियो, त्यो कारणले पनि यसले मलाई छुयो। त्यो कारणले म बुवालाई ट्रिब्युट गर्न चाहिँ यो फिल्म बनाउने निर्णयमा पुगेँ। हामीले त्यो कथा चाहिँ महेश राईजीसँग मिलेर संयुक्त रूपमा त्यसलाई तयार गऱ्यौँ। आउँदा चाहिँ महेशजीको चाइल्डहुड नोस्टाल्जियाको रूपमा आएको थियो, स्मृतिको रूपमा आएको थियो, तर पछि यसलाई चाहिँ हामीले युनिभर्सल गर्नलाई यो अहिलेको नेपाली समाजको जुन दुःख छ त्यसलाई पनि जोड्यौँ।
राई भए पनि मुख्यतः के हो भने म सहरमा बस्छु, अधिकांश बोल्ने भाषा मेरो यही छ। त्यस कारणले मिश्रित ठाउँमा बसिसकेपछि, मिश्रित समाजमा बसिसकेपछि आफ्नोपन पनि बिस्तारै बिस्तारै घुलमिल हुँदो रहेछ। एउटा कुरा त त्यो भयो। अनि राईहरू चाहिँ फेरि भाषागत हिसाबले अलिकति बढी भनेर 28वटा भाषा बोलिने, म एउटा बान्तावा भाषी हो, तर बान्तावा भाषाभित्र पनि त्यसको चाहिँ फरक फरक ठाउँको भेगको अलिअलि फरक तरिकाले बोलिने गरिन्छ। त्यस कारणले पनि यसलाई चाहिँ अलिकति बान्तावाभित्रको भाषाहरूको युनिभर्सल भन्ने जस्तो बनाउनको लागि हामीले त्यो प्रयास गरेको थियो। त्यो मेरो प्रयासले मात्रै भएन, त्यसको लागि हामीलाई डायलेक्ट कोच हुनुहुन्थ्यो जो चाहिँ भाषाविद डाक्टर तारामणि राई, उहाँले चाहिँ किन त्यसरी भाषा बोलिन्छ, के अर्थमा बोलिन्छ अनि भन्ने कुराहरूलाई उहाँले जुन हिसाबले सिकाउनु भएको थियो, त्यो करिब एक महिना हामीलाई लागेको थियो। एक वर्ष चाहिँ होइन, एक महिना चाहिँ हामीले प्रयास गरेको हो।
अब अलिकति त्यो गाउँ आएको बाटोमा अभिनय गर्दै गर्दाखेरि तपाईँले सबैभन्दा मिठो पल सम्झिनका लागि कुन क्षेत्रमा, कहाँ, कसरी, अलिकति छोटो तपाईँको त्यो त्यति बेलाको अलिकति सुनाइदिनु न।
मैले बिर्सेँ होला, तर सबै नै मेरो लागि त्यो एकदमै यो गाउँ आएको बाटोको चाहिँ सबै सबै दृश्यहरू काम गरिरहँदाखेरि चाहिँ मेरो लागि एकदमै अविस्मरणीय नै छ। किनभने मैले आफूले काम गरिरहेको मेलोमेसोलाई आफूले महसुस गर्ने अनि भनौँ न, अनि आफूले एउटा महसुस गरेर काम गर्ने प्रोसेसलाई अलिकति तौर तरिका पनि परिवर्तन गरेर आफूलाई अगाडि बढाइरहेको थिएँ। त्यस कारणले चाहिँ यो सबै सबै चाहिँ मेरो लागि इन्ट्रेस्टिङ नै थियो, अविस्मरणीय नै छ।
जसो यो फिल्म गरिरहँदाखेरि जसो अरू फिल्म तपाईँको आइरहेका भन्दा यसमा अलिकति फरकपन देखिन्छ भन्ने कुरा छ। यो गाउँ आएको बाटो हेर्न कसरी अनुरोध गर्नुहुन्छ तपाईँ? के छ यसमा विशेष?
विशेष त यसमा धेरै कुरा छ। मैले नडाँटी भन्नुपर्दाखेरि मैले आफूले चाहेको, मैले मनले चाहेको जस्तो फिल्म मध्येको एक हो यो, अहिलेसम्मको एक हो भन्छु म, होइन? त्यो कारणले मेरो लागि विशेष छ। मेरो कारण मैले विशेष मेरो लागि यो सिनेमा भएको कारणले मैले मेरो शुभचिन्तक, मेरो दर्शकहरूमा आग्रह गर्छु हेरिदिनु होला। त्यति मात्रै होइन कि यो चलचित्र चाहिँ अर्को तरिकाको विशेष चाहिँ के हो भने अहिले हामी जुन हिसाबले के भन्छ हाम्रो समाजलाई हेर्ने एउटा दृष्टिकोण पनि छ यसमा, अनि एउटा बाउ छोराको सुन्दर सम्बन्धको कथा पनि हो। त्यस कारणले गर्दाखेरि सबैजनाले हेर्नुहोस्, कहीँ न कहीँ तपाईँले आफूले आफूलाई भेट्नुहुनेछ, पाउनुहुनेछ, कहीँ न कहीँ आफूले आफूलाई महसुस गर्नु पाउनुहुनेछ। त्यस कारणले हेर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
यो फिल्म मात्रै हो, यो जीवन होइन। तर म के भन्छु भन्दाखेरि हामीले के प्रयास गरेका छौँ भन्दाखेरि अत्यन्त राम्रो काम गर्ने प्रयास गरेका छौँ। त्यो प्रयास मात्रै हो है, म त्यसरी बुझ्नु होला। एकदमै त्यो हामी दाबी चाहिँ गर्दैनौँ राम्रो फिल्म बनायौँ भनेर। तर अघि हाम्रो उद्घोषकले भने जस्तो यो चाहिँ टोरोन्टोमा जाँदाखेरि 7000 चलचित्र मध्येबाट छानेर 40वटा 50वटा जुन छान्छन् त्यो भित्र परेको चलचित्र हो। त्यसरी नै अरू फेस्टिभलमा जाँदाखेरि पनि हजारौँ चलचित्र हुन्छ, त्यो भित्रबाट छानिएको चलचित्र हो। त्यो कारणले गर्दाखेरि यसको स्तर कहाँ छ भनेर हामी बुझ्न सक्छौँ अन्तर्राष्ट्रिय रूपमा। तर देशभित्र अब घरेलु दर्शकहरू बिचमा आउँदाखेरि चाहिँ मलाई लाग्छ यो सिनेमाले पछिल्लो चरण नेपाली समाजमा चाहिँ हामी धेरै हाम्रो जीविकोपार्जनको लागि, हाम्रो हातमुख जोड्नको लागि अथवा धेरै अरू कारणहरूले हाम्रो सपनाहरू पुरा गर्नको लागि विदेश जान बाध्य छौँ, विदेशिन बाध्य छौँ, प्रवासिन बाध्य छौँ। यसले चाहिँ यसलाई मिहिन ढङ्गले किन हामी प्रवासिन बाध्य छौँ भनेर प्रश्न गर्छ। आज मात्रै मैले एकजना समीक्षकको आर्टिकल पढिराखेको थिएँ, उहाँले भन्नुभयो यो चाहिँ के भन्दाखेरि गाउँको जुन दुःख छ दुःखलाई सहरसम्म आएको छ। हामी सहरमा बस्छौँ, धेरै गाउँबाट पनि आएका हौँला तर सहरमा बस्छौँ। सहरमा बस्नेहरूले यो गाउँको दुःख त बुझ्यौँ, तर राज्यले कसरी बुझ्छ? राज्यले बुझाउनलाई त फेरि तपाईँ हामी जनमानस आफैले नै बुझाउनु पर्ने हुन्छ होला, चलचित्रले बुझाउँदैन। र चलचित्रले म के पनि दावी गर्दिनँ भन्दाखेरि धेरै कुरा गुमाउनुहुन्छ भनेर भन्दिनँ, तर पछिल्लो चरण हामीले जे दुःख भोगिराखेको छौँ त्यो दुःखलाई तपाईँहरूलाई साक्षात्कार गर्नलाई यसले उत्प्रेरित गर्छ र तपाईँहरूको स्मृतिसम्म पुर्याउँछ। आफ्नो बाबा आमासँग पुर्याउन पनि यसले सहयोग पुर्याउँछ। र अर्को चाहिँ तपाईँहरू धेरैभन्दा धेरै युवाहरूले हेरिदिनु हो भने आफ्नो बाबु आमाले गरिराखेको दुःखलाई बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले यति भने, धन्यवाद।
हस् हस्,
धन्यवाद।
धेरै धेरै धन्यवाद।
फिल्म हेर्नु होला।
एकैछिन अहिले एक यो मुभीले अत्यन्तै सुन्दर तरिकाले गरेको छ। अनि अलिकति केही बोल्न चाहन्छु। यो चाहिँ 7000 मुभीहरू विश्वको चाहिँ त्यो सङ्कलन हुँदाखेरि चाहिँ त्यसमा 50मा चाहिँ सबैभन्दा उत्कृष्ट मुभीहरूमा यसरी यो अहिले अवार्डेड र यो चाहिँ मुभी चाहिँ त्यसरी 50वटा मुभीमा छानिएकोमा चाहिँ गाउँ आएको बाटो यो राज्यको मात्रै होइन, विश्वव्यापी रूपमा चाहिँ यसले यात्रा गरेर आएको छ। र यात्रा गर्दाखेरि चाहिँ यसले टोरेन्टो वा।
हाम्रा दुईजना हिरोहरू है।